नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजि श्रेष्ठ कार्यक्रम हेल्थ टक शो लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम हेल्थ टक शोमा हामीले विशेष गरी हेल्थसँग रिलेटेड अथवा भनौँ यो चाहिँ नि एउटा यो स्वास्थ्य क्षेत्रसँग रिलेटेड भएका व्यक्तिहरूसँग उहाँहरूका जिज्ञासा अनि अहिले भइराखेको के छ समस्या भन्ने कुरालाई कोट्याउने जमर्को गरेका छौँ। आज हामीसँग टेलिभिजनमा हामीले अतिथि भनेर हामीले उहाँलाई निम्ताएका छौँ, जो चाहिँ हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार सेवा पोखराका प्रमुख हुनुहुन्छ अर्जुन ज्ञावली हुनुहुन्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रोजीजी, एकदमै ठिकठाक छ,
आरामै हुनुहुन्छ? व्यस्तै हुनुहुन्छ अहिले?
व्यस्तता नै छ कामको।
अहिलेको अवस्थामा चाहिँ नेपाल सरकारले रगतको एकदमै आह्वान गरिराखेको छ होइन? यो आह्वानमा चाहिँ रेड क्रसले पनि विभिन्न संस्थाहरूलाई चाहिँ नि आह्वान गर्नुभएको छ। रगतको अभाव छ, रगतको अभावलाई परिपूर्ति गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू पनि लागि परिराख्नु भएको छ। अहिले गण्डकी क्षेत्रको अवस्था चाहिँ के छ?
एकदम धन्यवाद, महत्त्वपूर्ण प्रश्न लिएर आउनुभयो। यो चाडपर्व, त्यसमा पनि यो जेनजीले गरेको आन्दोलन र त्यसपछि मौसमले पारेको वातावरणीय यो प्रतिकूल अनुकूलताका बिचमा केही सेड्युल प्रोग्रामहरू तलमाथि भएको कारण गण्डकी प्रदेशमा हाम्रो स्टक ब्लडमा त समस्या छैन, तर दिनानुदिन चाहिने फ्रेस ब्लडहरू अनि त्यसपछि गएर पिआरपी अनि प्लेटलेट कन्सन्ट्रेटहरूको रेगुलर डोनेसन नभइसकेपछि समस्या हुन्छ। त्यसलाई व्यवस्थापन गर्न स्वतस्फूर्त नभएको कारण हामी थप बल प्रयोग गरौँ, बल भनौँ कि अब अनुरोध, थप अनुरोध गर्न परिरहेको छ।
अनुरोध, आह्वान।
र आज पनि हामी त्यो व्यवस्थापन हिजो भोलि पर्सि कार्यक्रमहरू थिएनन्, त्यसलाई हामीले मिलाएर 30 गतेसम्म भोलिदेखि लगातारको चाहिँ व्यवस्था मिलाएका छौँ भने फेरि 1 गतेदेखि 3 गतेसम्म पनि हाम्रो लगातार कार्यक्रमहरू छन्। त्यसले गर्दा रगत व्यवस्थापनमा हाम्रो गण्डकी प्रदेशमा त राम्रो छ। समग्र देशको कुरा गर्ने हो भने काठमाडौँ, चितवन र धेरै रगत चाहिने ठाउँहरू, ठुला सहरहरूमा अलिकति कठिनाइहरू भएको समाचारहरू, न्युजहरू, हाम्रा बिरामीहरू काठमाडौँ जाँदा पाएको दुःख, यो यसबाट हामी थाहा पाउन सक्छौँ कि त्यहाँ चाहिँ समस्या छ। तर गण्डकी प्रदेशमा हामीले कुनै पनि एकजना मान्छेलाई रगतको अभाव नपरोस् भनेर विभिन्न कार्ययोजनाहरू हामी बनाउने गर्छौँ। पहिलो त हाम्रो क्यालेन्डर नै हो। हाम्रो कार्यतालिकामा त्यसै दिन कार्यक्रम होस् भनेर त्यसै दिनको क्यालेन्डर तयार पार्छौँ। तर अहिले हजुरले भने जस्तै देशमा उत्पन्न हुने विभिन्न परिस्थितिका भाव, ती घटनाहरूले हामीलाई सोझै प्रभाव पार्छ। जस्तै चाडपर्व भयो, मौसम भयो, भूकम्पहरू भयो, यी भयो भने यी रक्तदान गर्ने सेड्युल प्रोग्रामहरू छोडेर ती सङ्घ संस्था अर्गनाइजरहरू ती सेवाहरूमा लाग्नुहुन्छ। चाडपर्वको बेला घर जानुहुन्छ, यहाँ चाहिँ रेगुलर प्रोग्रामहरू हुँदैन भने अरू कुनै घटना घट्यो भने त्यहाँको उद्धार र अथवा त्यहाँको तत्काल व्यवस्थापन गर्नलाई यसलाई पोस्टपोन गरेर त्यतातिर लाग्ने। तर त्यो घटना घटिसकेपछि पछि बढी चासो चाहिँ हुन्छ रक्त सञ्चारमा। फेरि त्यसपछि हामीलाई रगत चाहिन्छ भने हामी दिन्छौँ, के छ अहिलेको अवस्था भनेको जनरल पब्लिकदेखि लिएर सङ्घ संस्थाहरूले सम्म चासो राखेका घटनाहरूमा शत प्रशस्तै छन्। चाहे 2072 सालको भूकम्प होस्, चाहे अहिले जेनजीको आन्दोलन भयो, चाहे विगतका आन्दोलनहरू भए, यी सबैमा हामीले जनचासो एकदमै बढी चाँडै भनेर सुन्ने र तत्कालै गरिदिने यो विषयवस्तु परेको मेरो अनुभव छ। म पनि रक्त सञ्चारमा लामो समयदेखि काम गरेको, एउटा 2052 सालदेखि काम गरिरहेर अहिलेसम्म यो रक्त सञ्चारको प्रमुख हैसियतले काम गरिराखेको छु। र यो रगत व्यवस्थापन गर्नलाई कन्सियस भएर, सचेत भएर लाग्यो भने समस्या छैन, तर हेलचेक्राइँ गर्ने, व्यवस्था गर्ने हो भने यसका चुनौतीहरू अझै थपिँदै जान्छन् र अझै जटिलतातिर लाग्न सक्छ।
मैले केही समय अगाडि यहाँको जुन रेड क्रसलाई भिजिट गर्ने अवसर पनि पाएको थिएँ होइन, मैले पनि ब्लड डोनेसन गरेको थिएँ।
त्यहाँ यहाँहरूको जुन एउटा कार्यक्रम तालिका देख्दाखेरि मलाई साह्रै मन पनि परेको थियो होइन, र यहाँले यसै कार्यक्रम मार्फत पनि भनिदिनु भयो भने अरू थुप्रै व्यक्तिहरूले हेरेर त्यहाँनिर आएर तपाईँहरूले दिने भनौँ न एउटा के भन्छ त्यसलाई सेवा जस्तो होइन, हजुरहरूले जुन एउटा बर्थडे सेलिब्रेसन होइन, जन्मदिनमा रक्तदान भनेर यहाँहरूले जुन अभियान चलाउनु भएको छ, जुन जन्मदाता हुनुहुन्छ उहाँलाई केक काटिदिनेदेखि लिएर कार्यक्रमै गरिदिने, हल उपलब्ध गराइदिने होइन, एउटा सबैजना बसेर संस्थाका सबैजना व्यक्तित्व बसेर यहाँहरूले सेलिब्रेसन गरिदिनु भएको थियो होइन।
हजुर, एकदम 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 एकदमै एकदमै राम्रो र महत्त्वपूर्ण मैले राख्नुपर्ने विषय हजुरले जोडिदिनु भयो, यसको लागि तपाईँलाई थप धन्यवाद दिन चाहन्छु।
त्यो चाहिँ हजुर आहा आहा
वास्तवमा हामी पहिला रामघाटमा मात्रै थियौँ, पछि हामी सिर्जना चोकमा आफ्नै भवनमा एउटा अत्याधुनिक भवन बनाएर हामी 80-81 सालको श्रावण महिनादेखि हामी त्यहाँ
आहा आहा हो हो भनेपछि नयाँ तपाईँहरू त्यहाँ सर्नु भएको छ।
गयौँ,
अँ अँ
सर्यौँ। त्यसपछि हामीले हाम्रो रक्त सञ्चारलाई चिनाउन र त्यसको महत्त्व अलि बढी भएको हुनाले हामीले एउटा नारा तयार गऱ्यौँ।
उहुँ, उहुँ,
त्यो नारा छ, जन्मदिनमा रक्तदान गरौँ, रगतको अभावलाई अन्त्य गरौँ।
उहुँ, आहा आहा
यो नारालाई हामीले जब दियौँ, समाजमा सचेत वर्गहरू, खास गरी मिडियाकर्मी साथीहरू, तपाईँ जानुभएको मलाई सम्झना छ, हाम्रो आर्जु सरको जन्मदिन, पत्रकार
उहुँ, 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 आहा आहा वरिष्ठ पत्रकार आर्जु सरको चाहिँ जन्मदिन थियो।
आर्जु सल्यानी होइन, उहाँ सरको जन्मदिनमा तपाईँहरू पत्रकारहरू, मिडियाकर्मीहरू थुप्रैजनाको उपस्थितिमा एउटा भव्य कार्यक्रम पनि भयो।
आहा आहा
उहाँले रक्तदान पनि गर्नुभयो र त्यसको साथसाथै हजुरले पनि त्यो दिन रक्तदान गर्नुभएको थियो र एउटा भव्य कार्यक्रम भयो।
उहुँ, आहा
हामीले त्यसलाई किन जोड्न खोज्यौँ भन्दाखेरि एउटा रेडक्रस यहाँ छ, अहिले नयाँ प्रविधि, नयाँ विकास र नयाँ भवन, अत्याधुनिक डोनर चेयरहरू होइन, सबै त्यहाँ जाँदा रक्तदाताहरूले थप रगतहरू जाँच्न पाउने, सिबिसीदेखि तपाईँको आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरू कति छ, ब्लड ग्रुप थाहा नपाएकोले तुरुन्तै ब्लड ग्रुप थाहा पाएर एउटा होइन वातानुकूलित रुममा एउटा एसी
उहुँ, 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 आहा सुविधाजनक भनौँ न एउटा चेयर पनि छ त्यहाँ, आनन्द होइन।
एउटा आनन्द तरिकाले रगत दिएर आफ्नो चाहिँ एउटा जन्मदिन मनाउने अवसर त्यस सबै हुन्छ भन्ने गरिन्छ।
आहा उहुँ,
मान्छेहरूले भन्छन् रगत दिएर के पाइन्छ पनि भनेर मान्छेले भन्ने गर्छन्।
उहुँ, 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 उहुँ,
हामी भन्छौँ रगत दिएर केही पनि पाइँदैन, रगत दिएर त त्यो चिज पाइन्छ, रगत दिएर त त्यो चिज पाइन्छ जो मरणासन्न अवस्थामा अस्पतालमा एउटा उपचारमा रहिरहेको व्यक्तिलाई आफ्नो रगत दिएर जो बाँच्नुहुन्छ उहाँले जीवन पाउँदा हुने आनन्द रक्तदाताले पाउने एउटा सबभन्दा ठुलो उपहार हो।
आहा सन्तुष्टि पाइन्छ। आहा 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 पक्कै पनि मैले आहा
त्यो आनन्द कसले पाउँछ त भन्दा जसले रगत दियो त्यसले मात्रै थाहा पाउँछ।
उसैले पाउनुहुन्छ। अँ मैले यहाँलाई फेरि पनि जोड्न चाहेँ, जस्तो यहाँहरू विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर सङ्घ संस्थालाई आह्वान गरेर यहाँहरूले जुन ब्लड डोनेसनको कार्यक्रम नियमित जस्तो राखिराख्नु भएको छ, दैनिकी जस्तो भनौँ, नियमित भन्दा पनि अझ दैनिकी जस्तो छ।
हजुर, दैनिकी जस्तो। हजुर,
फेरि त्यसमा पनि तपाईँको जुन चाहिँ नि रेड क्रस भवनमै गएर ब्लड डोनेसन गर्नेको सङ्ख्या पनि बढी नै छ, बढिरहेछ।
अहिले बढ्दो छ। अहिले भन्नुभयो, अब चाहिँ हामीले यो कुरालाई जोड दिएका छौँ, जन्मदिनमा रक्तदान गरौँ, रगतको अभावलाई अन्त्य गरौँ भन्ने यो नाराका पछाडि थुप्रै कुराहरू क्वालिटीसित जोडिएको पनि छ, कम्पोनेन्टहरूसित जोडिएको छ।
अँ जोडिएको छ। अँ अँ अँ
किनभने अब त्यहीँ गएर रगत दिँदाखेरि कुनै पनि बिरामीलाई जुनसुकै कम्पोनेन्ट चाहिए भने तत्काल बनाउन मिल्छ, योजना गर्न मिल्छ, त्यस अनुसार हामीले त्यो कम्पोनेन्ट त्यो बिरामीलाई उपलब्ध गर्न सकिन्छ।
उहुँ, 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 उहुँ,
रगत व्यवस्थापनमा यो नाराले र यसरी काम भयो भने धेरै ठुलो यसले सहयोग र क्वालिटीलाई माथि पुर्याउने काम गर्छ भने रक्तदाताको सन्तुष्टि र रक्तदाताको थप इन्भेस्टिगेसन र जाँच्ने कुराहरू पनि थपिँदै जाने हुँदा क्वालिटीमा यसले ठुलो महत्त्व राख्छ।
उहुँ, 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 उहुँ। अर्जुन सर, यहाँलाई फेरि अर्को एउटा कुरा पनि जोड्न मन लाग्यो। जस्तो हस्पिटलहरूमा रगतको अभाव हुन्छ होइन, यहाँहरूले चाहिँ कसरी सहकार्य गर्नुहुन्छ?
हजुर हजुर,
कहिलेकाहीँ चाहिँ व्यक्तिले पनि फोन गरेर चाहिँ यहाँलाई आहा
कहिलेकाहीँ यहाँ मैले थपिहालेँ यो विषयमा मैले एकदमै मान्छेहरूसित धेरै जिज्ञासाहरू।
उहुँ, उहुँ,
अब पोखरा वास्तवमा सानो पनि छ म्याडम, अहिले त्यति ठुलो छैन, यहाँ एकले अर्कोलाई चिनेका मान्छेहरू प्रशस्त हुन्छन्।
हजुर हजुर आहा उहुँ,
अनि त्यसपछि रगत डाक्टरले लेख्ने बित्तिकै अभावै हुँदैन, तर चिनजानेका पहुँचका भरमा तत्कालै बिरामीले डाक्टरले लेखेको फर्म आफ्नो हातमा आउने बित्तिकै ए अर्जुन सर हुनुहुन्छ, फलानु सर हुनुहुन्छ, फलानु, जानै पर्ने, ब्लड ब्याङ्क नजाँदै तुरुन्तै पहिले नै हामीहरूलाई फोन गर्नुहुन्छ।
उहुँ, अह, पक्कै पनि। अह,
यो आवश्यक छैन।
अह, अह।
जब पहिला डक्टरले होइन त्यो बिरामीको स्याम्पल त्यहाँ गएपछि तुरुन्त अप्ठ्यारो हुँदा गर्ने हो।
हजुर, सिस्टममा जाँदा राम्रो। अह, अह, अह।
हामीलाई समस्या भएपछि समाधान गर्नका लागि हामी छँदैछौँ, तर पहिलो सिस्टम चाहिँ त्यो
उहुँ, उहुँ। हेल्थहरू होइन, सबै कुरा।
बिरामीको स्याम्पल र फर्म लिएर रक्त सञ्चारमा कुनै कुनै अस्पतालहरूमा ब्लड ब्याङ्क छ, जस्तै मणिपालमा ब्लड ब्याङ्क छ, जिएमसीमा ब्लड ब्याङ्क छ, अरू सबै अब गण्डकी हस्पिटलको लागि रामघाट युनिट छ, त्यहाँ धेरै बिरामी, सबभन्दा बढी रगत चढ्ने चाहिँ गण्डकी हस्पिटलको रामघाटमा ट्रान्सफ्युजन बढी हुन्छ, त्यहाँ बिरामी धेरै छन्।
अह, अह, अह। उहुँ, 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 उहुँ,
अनि मणिपाल जिएमसीमा हुन्छ भने अरू प्राइभेट हस्पिटलहरूमा त्यस्तै हुन्छ।
उहुँ,
प्राइभेट सबै हस्पिटलका बिरामीहरू सिर्जना चोक रक्त सञ्चारमा आउनु पर्यो, गण्डकी हस्पिटलका बिरामी जति छ रामघाट युनिटमा आउनु पर्यो, मणिपालमा मणिपालकै, जिएमसीमा जिएमसीकै।
उहुँ, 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 उहुँ,
यो सुविधा हामी रेडक्रस मार्फत दिइरहेका छौँ।
उहुँ,
नेपाल रेडक्रस सोसाइटी कास्की शाखा अन्तर्गत प्रादेशिक रक्त सञ्चार छ। त्यो प्रादेशिक रक्त सञ्चारले प्रदेशभरिका सबै जिल्लाका रक्त सञ्चारहरूलाई पनि अनुगमन गरेको छ, त्यसले त्यहाँका परेका समस्याहरूलाई पनि समाधान गर्छ भने पोखरा भ्याली मुख्य रगत खपत हुने र त्यसको व्यवस्थापनमा सधैँ रात दिन जुटेको छ।
उहुँ, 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 उहुँ,
त्यसको व्यवस्थापन नेपालमा सर्वोत्कृष्ट तरिकाले व्यवस्थापन गर्न सकेको छ र हामी राज्यबाट पनि सम्मानित सहित भइसकेको अवस्था छ।
उहुँ।
अहिले हामीलाई सबैले भन्नुहुन्छ नेपालमा सबैभन्दा राम्रो रक्त सञ्चार पोखरामा छ भन्ने, अनि विभिन्न देशका अरू रक्त सञ्चार अरू जिल्लाहरूबाट, अरू सरकारी अरू विभिन्न निकायहरूबाट आएर अनुगमन गर्ने, निरीक्षण गर्ने, यो स्रोतहरूको व्यवस्थापन, हाम्रो सबै स्टिकरहरू सबै डोनरहरूले दिएर गरेको हाम्रो यो भएको हुनाले जिज्ञासा पनि राख्नुहुन्छ, फोटो खिच्नुहुन्छ, लानुहुन्छ र त्यो इम्प्लिमेन्टेसन पनि गरेका उदाहरणहरू छन्।
सम्मानित भइसक्नु भएको छ। आहा, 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 आहा। उहुँ, उहुँ,
जस्तै काभ्रेबाट आउनुभएको थियो, यहाँबाट हामीले नगरपालिका, प्रदेश विभिन्न ठाउँबाट स्रोत जुटाएको र सामानहरू राखेको, भवन जुटाएको देखेर उहाँहरूले त्यो इम्प्लिमेन्टेसनहरू त्यहाँ सफल भएका पनि कथाहरू हामीसँग छन्।
उहुँ, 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 उहुँ। अह, धेरै नै, किनभनेदेखि धेरै नै त्यस्ता राम्रा कुराहरू छन् जुन कुराहरू रेड क्रस पोखराको रेड क्रससँग जोड्न पर्नेछ। तर अहिले हामीसँग लामो समय पनि नभएको कारणले मेन मेन कुरालाई मात्रै मैले फोकस गर्न चाहेँ।
हजुर,
र हामीसँग कतिपय पटक भनौँ न अलिकति क्रिटिकल खालको ब्लड ग्रुपहरू पनि हुन्छ कि होइन, त्यो खालको ब्लड ग्रुपहरू चाहिँ उपलब्ध हामीसँग हुन्छ।
एकदम एकदम यस्तो हुन्छ म्याडम, हामीसँग खास गरी ब्लड ग्रुपहरू ब्लड ट्रान्सफ्युजनमा मुख्य गरेर दुई किसिमका हुन्छन्, एउटा एबिओ, एउटा आरएच।
अह, उहुँ, उहुँ, अह, आरएच, अह,
एबिओ अन्तर्गत ए, बी, एबी र ओ पर्छ, आरएच अन्तर्गत पोजिटिभ र नेगेटिभ पर्छ।
अह, उहुँ, उहुँ,
जो पोजिटिभ छ त्यो जनरली नै पाइन्छ, प्रशस्त पाइन्छ भने आरएच नेगेटिभ रगतहरू धेरै कम पर्सेन्टेजमा पाइन्छ, जसले गर्दा कम पाइने रगत छ भने त्यसको बिरामी पनि कमै हुन्छ।
उहुँ, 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 उहुँ। कम हुन्छ, अह, पक्कै पनि, अह,
त्यसले गर्दाखेरि त्यसको त्यही रेसियोमा मिल्छ।
अह,
तर कहिलेकाहीँ एउटै ग्रुपको रगत आरएच नेगेटिभ छ र त्यसलाई एक्सिडेन्ट अथवा कुनै कारणले बढी ट्रान्सफ्युजन गर्नु पर्यो भने त्यतिखेर खोज्न अलिक गाह्रो हुन्छ, कठिन हुन्छ, त्यस्तो अवस्था चाहिँ हुन्छ।
उहुँ, अह, गाह्रो हुन्छ, अह, अह,
यो टेक्निकल कुरो भएको हुनाले हामीले यो आरएच नेगेटिभलाई पनि ब्याकअपमा राखेर हामीले नेम लिस्टहरू राखेर हामीले त्यसको व्यवस्थापन गरेका छौँ।
उहुँ,
हामीलाई सहयोग गर्ने अन्य हामीसित सँगसँगै रात दिन खट्ने हामीसित सङ्घ संस्थाहरू हुनुहुन्छ।
उहुँ,
आकस्मिक रक्तदान युनिट भन्ने छ एउटा, त्यहाँ हरिश्चन्द्र सरले त्यसको कोअर्डिनेसन गर्नुहुन्छ, अरू साथी पनि त्यसमा हुनुहुन्छ भने स्वयंसेवी रक्तदाता समाज कास्की भन्ने छ, उहाँहरूले पनि यो जतिखेर पनि फ्रेस ब्लडहरू चाहिने हामीसँग भएन भने डोनरहरूलाई बोलाएर तुरन्त चाहिँ रगत झिकेर जुन कम्पोनेन्ट चाहिने हो त्यसको लागि उहाँहरूको ठुलो भूमिका छ।
उहुँ, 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 उहुँ। अह, अर्जुन सर, अब जोडौँ, यहाँ गण्डकी क्षेत्रको प्रमुख पनि हुनुहुन्छ, लामो समयदेखि हुनुहुन्छ, कति वर्ष भयो?
हजुर, ल म 2052 सालदेखि काम गरेको, तर सुरुमै म प्रमुख थिइनँ, पछि अब 8-10 वर्ष म प्रमुख भइसकेको छु।
आहा, आहा, आहा। लगभग 30 वर्षको चाहिँ यहाँसँग अनुभव छ होइन?
मेरो यात्रा छ।
यहाँको जुन 30 वर्षको अनुभवमा यहाँलाई रमाइलो लाग्ने खालको कुनै क्षण हुनसक्छ, यहाँले भनौँ न एउटा जिन्दगी नै दिने कुरा।
अब रमाइलो त मेरो जिन्दगी नै मलाई यो रमाइलो, यहाँ बिहान उठ्यो, रेडक्रसमा गयो, रगत कलेक्सन गर्यो, बेलुका घर 10 बजी आयो, मेरो जिन्दगी नै यो कसरी गयो 30 वर्ष भन्ने मेरो कुनै हिसाब छैन।
आहा आहा, अनि अप्ठ्यारोमा परेको, आहा,
यति सजिलै गयो, यति सजिलै गयो कि मैले कुनै फिलिङ गर्नै सक्दिनँ।
रमाइलो, आहा आहा आहा,
त्यति त्यो काममा एउटा आनन्द अथवा त्यो अनुभूति त्यो चाहिँ म त्यो किसिमबाट भुलेँ भने अब कहिलेकाहीँ चुनौतीहरू समस्याहरू आउँछन्, ती अप्ठ्याराहरू आउँछन्, कसैको दुःख देख्नुपर्छ, कहिलेकाहीँ समस्याहरूसित सँगसँगै पनि नजोगिएको त्यस्ता थुप्रै घटनाहरू हुन्छन्।
आनन्द आशीर्वाद व्यक्तिले दिएका होइन। आहा, आहा, अप्ठ्यारा समस्याहरू, आहा, जोगाउन खोज्दा खोज्दै पनि नजोगिएको, नबाचेका भनौँ न होइन। आहा आहा,
तिनी थाहा पाउँदा, तिनी देख्दा त्यहाँ दुःख पनि लाग्छ।
कुनै त्यस्तो एकदमै
र एउटा तपाईँले अनि भन्नुभयो
बिर्सिएर पनि बिर्सिन नसक्ने कुनै दुःख लाग्दा घटना छन्?
त्यस्ता थुप्रै छन् जो लाइफमा रगतसित डिपेन्डेन्ट हुने डिजिजहरू हुन्छन्। ती डिजिजहरू हुँदाखेरि रगतहरू चढाउने, चढाउँदै चढाउँदै हुर्किने पनि कुराहरू हुन्छ। त्यो केही समयपछि उहाँहरूको डेथ हुने होइन, उहाँहरू त्यो अवस्थाले अलिकति काम गर्नलाई दुःख लाग्छ।
दुःख लाग्छ। आहा
अब हामीले गर्ने त गरि नै रहेका हुन्छौँ, तर पनि त्यो मात्रै पनि सबै कुरा हुँदैन, अरू परिस्थिति सबैले साथ दिनुपर्छ मान्छेलाई।
आहा आहा, पक्कै पनि। आहा
ती कुराहरू जाँदा उहाँहरूले सूचना लिएर आउँदा तपाईँहरूले यति गर्नुभयो तर बचाउन सकिएन भनेर उहाँहरूको अभिभावकहरू आउँदा, आमा बुवाहरू आउँदाखेरि बच्चाहरू लस, कहिलेकाहीँ बाबा आमाहरू लस हुँदाखेरि दुःख लाग्छ म्याडम, एकदमै रमाइलो लाग्छ।
आहा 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 आहा, आहा, अनि कुनै रमाइलो कुराहरू सम्झिन मन लाग्यो भने यसरी नै।
अब एउटा तपाईँले सम्झाउनु भयो, मैले जागिरको सुरु सुरु अवस्था थियो, त्यतिखेर रगत अलि अभाव हुन्थ्यो, त्यतिखेर फ्रेस ब्लडहरू तत्कालै मान्छेहरू बोलाएर गर्ने कुरा थियो।
आहा,
एउटा बिरामी बच्चा बिरामी थियो, त्यतिखेर हाम्रो ब्लड ब्याङ्कमा एक सिफ्टमा एकजना मात्रै नाइट ड्युटीमा गर्नु पर्थ्यो र मैले कुनै डोनर नपाएपछि बी पोजिटिभ थियो, मेरो पनि बी पोजिटिभ, म आफै रगत दिन म तयारी भएँ, तर झिकिदिने मान्छे कोही भएन।
आहा आहा,
त्यसपछि मैले फेरि हस्पिटलको वार्डमा सिस्टरलाई फोन गरेर मैले बोलाएँ र मेरो रगत झिकिदिनु भयो।
आहा
अरू जाँच कामहरू मैले नै गरेर पछि बिरामीलाई पठाएँ।
आहा
त्यो सानो बच्चा थियो।
आहा,
अनि उहाँहरू डिस्चार्ज गएर मलाई पठाएको चिठी मैले अहिले पनि राखेको छु म्याडम। त्यो चिठीमा चाहिँ साक्षर भगवान् भन्ने म हुन्छ भन्ने मलाई लागेको थिएन, तर आज मैले भगवान् रूपी एउटा चाहिँ तपाईँलाई भेटाएँ भनेर एउटा प्यारेन्ट्सले त्यो बच्चा चाहिँ बाँचेर डिस्चार्ज घर गइसके पछाडि एउटा पत्र पठाउनु भएको थियो।
उसको प्यारेन्ट्सले। आहा आहा, कति आनन्द लाग्यो होला अर्जुन सर होइन तपाईँलाई?
त्यो पत्र मैले सुरक्षित राखेको छु जस्तो लाग्छ, तर अहिले भेटिन्छ या भेटिँदैन, तर म त्यो सम्झिन्छु र त्यो किसिमको पत्र प्राप्त गरेको थिएँ।
आहा आहा
त्यसले मलाई धेरै नै आनन्द चाहिँ एउटा काममा थप ऊर्जा चाहिँ मिलेको थियो।
आहा, कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे पैसाकै पछाडि दकुरेको देखिन्छ।
हजुर।
पैसाको पछाडि दकुर्दा दकुर्दा कहिलेकाहीँ आफैलाई नै उसले सम्हाल्न नसकेको पनि हुन्छ। जस्तै कि उसले आफ्नो हेल्थसँग केयरलेस गरिराखेको हुन्छ, आफ्ना रमाइला पलहरूसँग केयरलेस गरिराखेको हुन्छ होइन।
हो हो।
यहाँले यस्तो फिल्डमा हुनुहुन्छ जुन चाहिँ नि रमाइलो, जति बेला पनि आशीर्वाद पाउने, जति बेला पनि भनौँ न एक प्रकारको आत्मसन्तुष्टि पाउने फिल्डमा हुनुहुन्छ। एकदमै खुसी लाग्यो। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन।
हजुर हजुर।
हुन त सबै कुराले हामीसँग गण्डकी प्रदेशमा हामी एउटा भाग्यमानी पनि भन्छौँ। यहाँ प्रमुख हुनुहुन्छ, हामीलाई रगतको अभावमा कहिले पनि कमी भएको हामीले पाएका छैनौँ।
पाएका छैनौँ, हुन दिएका छैनौँ।
यसरी नै बाँकी आउँदा दिनहरूमा पनि यहाँहरूको एकदमै अग्रसर नियमित यहाँको व्यायाम जुन एक्सर्साइज छ त्यो चाहिँ यहाँले निरन्तरता दिनुभयो भने पक्कै पनि गण्डकी प्रदेशले चाहिँ नि त्यो अभाव कहिले पनि झेल्नुपर्ने छैन। हामीलाई पूर्ण विश्वास पनि रहेको छ। हाम्रो फेवा टेलिभिजनको तर्फबाट, सम्पूर्ण टिमको तर्फबाट यहाँलाई धेरै धेरै बधाईको साथमा बाँकी दिनहरूमा पनि शुभकामना दिन चाहन्छौँ र अन्तमा यदि केही भन्न चाहनुहुन्छ भने छुटेका कुराहरूलाई जोड दिन सक्नुहुन्छ।
मैले यहाँ आएर भन्न पाउँदा मैले थोरै एउटा डोनर मोटिभेसनकै विषयमा म त्यहाँ सानो कुराहरू राख्न चाहन्छु।
आहा आहा,
वास्तवमा सबैजनाले रक्तदान गर्न मिल्छ जो क्राइटेरियाभित्र हुनुहुन्छ, सीमाभित्र हुनुहुन्छ, जो 17 वर्ष पुरा हुनुभयो, 65 वर्ष नाग्नु भएको छैन, हेल्दी हुनुहुन्छ भने तपाईँ रक्तदान गरिहाल्नुहोस्। तपाईँको प्रति केजी बडी वेटमा 76 ml रगत हुन्छ।
आहा,
तपाईँलाई जतिसुकै कठिन गाह्रो काम गर्नका लागि 50 ml रगत भए पुग्छ। 26 ml रगत जगेडामा हुन्छ। 26 mlबाट पनि प्रति केजी बडी वेट 8 ml मात्रै हामीले रगत झिक्ने भएको हुनाले 45 केजी कोही हुनुहुन्छ भने सजिलै 360 ml रगत सजिलै दिन मिल्ने भएको हुनाले यो विशेष अनुरोध गरेको छु मैले। तपाईँले यो जिन्दगीमा एक पटक होइन, वर्षमा 4 पटक दिन मिल्ने भएको हुनाले रक्तदानमा कहिले कोही पनि पछि नहट्नुहोस्। जहिले जहाँ मिल्छ, जहिले 90 दिन पुग्यो, जहिले 17 वर्ष पुर्याउनु भयो, जहिले 65 वर्ष नाङ्नु भएको छैन, सबैजनाले रगत दिएर यो रगतको अभावलाई व्यवस्थापन गरौँ र आफू पनि हेल्दी हौँ, आफ्नो मुटुलाई माया गरौँ, आफ्नो किडनीलाई माया गरौँ, आफ्नो फोक्सोलाई माया गरौँ, आफ्नो कलेजोलाई माया गरौँ। यी सबै माया तपाईँले वास्तविक गर्नुहुन्छ भने 1 पोइन्ट रगत त दिन पर्यो पर्यो। यही भन्दै सम्पूर्ण रक्तदाताहरूले रगतदान गर्नका लागि विशेष अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको अमूल्य समयको लागि हामीलाई यहाँले दिनुभयो, छुट्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार सेवा पोखराका प्रमुख अर्जुन ज्ञावली हुनुहुन्थ्यो। हामीले थुप्रै कुराकानी गऱ्यौँ। हुन त गण्डकी क्षेत्रमा हामीलाई रगतको त्यस्तो अभाव भएर कहिले पनि हामीले त्यस्तो अभाव खड्किन पाएका छैनौँ। यसको लागि यो टिमले एकदमै मेहनत गरेको छ। जसरी उहाँले मेहनत गर्नुभएको छ, हामीले ढुक्क तरिकाले आफ्नो स्वास्थ्यमा आफूलाई कमी भएका रगतको लागि हामीले परिपूर्ति गर्न पाएका छौँ। यहाँले सुनिसक्नु भएको छ, हाम्रा प्रमुख अर्जुन ज्ञावली सरले यहाँलाई रिक्वेस्ट गर्नुभएको छ, 3 महिना 90 दिनमा हामीले रक्तदान गर्न सकिन्छ र कतिपय पटक हामीले 82 पटक, 60 पटक होइन, 52 पटक रक्तदान गरेका व्यक्तिहरू पनि देखेका छौँ। त्यस्ता व्यक्तिहरूसँग पनि हामीले जोड्ने कोसिस पक्कै पनि गर्नेछौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? हामी स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। तपाईँले आफ्ना जिज्ञासाहरू राख्न पनि सक्नुहुनेछ भने तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित रहेका कुनै पनि कुराकानीहरू राख्न मन लाग्यो भने हामीलाई कमेन्ट मार्फत पनि राख्न सक्नुहुनेछ। तपाईँको कमेन्टहरू अथवा भनौँ न प्रतिक्रियाको अपेक्षा गर्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।